प्रमुख अतिथि लगायत बेन्चमा विराजमान सम्पूर्ण अतिथि महानुभावहरू र यो रेसुङ्गामा भएको यो धार्मिक कार्यक्रम, यो अनुष्ठानमा सहभागी हुने सम्पूर्ण भक्तजनहरूलाई म हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। सिद्धले यहाँहरूको मनोकामना पूर्ण होस्। जय सिद्ध बाबा। मैले यहाँ धेरै भन्नुपर्ने कुराहरू छैनन्। यसको महत्त्वको बारेमा लामा कुराहरू, धेरै इतिहासहरू, धेरै पुराणहरूमा भेटिन्छ। त्यतातिर व्याख्या गर्न नगरौँ। पृथ्वी बसाउँछ अरे के? पृथ्वी बसाउँछ भन्ने कुरा अन्तरिक्षमा बसेका मान्छेहरूलाई मात्रै थाहा हुन्छ। यहाँ बसेका मान्छेले पृथ्वी बसाएको महसुस गर्दैनन्। वास्तवमा यो रेसुङ्गा कस्तो स्थान हो भनेर भन्दा यो वास्तवमा 27वटा देवगिरीहरूमध्येको महत्त्वपूर्ण देवगिरी हो। यो अमृत भूमि हो, यो यहाँको सिद्ध भूमि हो। यहाँ सम्पूर्ण मनमा भएका आकाङ्क्षाहरू, मान्छेलाई अनेक प्रकारका चिन्ताबाट मुक्त हुनका निमित्त शान्ति प्राप्त गर्नका लागि सिद्ध भूमिको रूपमा रहेको यो सिद्धेश्वर महादेव शङ्कर भगवानको उपस्थित भएको ठाउँ। वास्तवमा यो श्रावण महिनामा यदि कुनै पनि व्यक्तिहरूले गया श्राद्ध लगायतका विभिन्न श्राद्धहरू गर्न पर्याप्त समय नपाउनु भएको छ भने पनि मनमा भएका केही कलेशहरूलाई शान्त गर्न छ भने हाम्रो सिद्ध पोखरीबाट जल लिएर आएर आजको दिनमा तर्पण गर्नाले तपाईँहरूका अधोगतिमा गएका पितृहरूको उद्धार हुन्छ। त्यसको साथसाथै यहाँ सिद्धको एउटा ठुलो मन्दिर छ, सिद्धेश्वर महादेव। यहाँ हामीले भन्छौँ सिद्ध बाबा भनेर भन्ने चलन छ। वास्तवमा सिद्ध बाबा होइन, वास्तविक सिद्धेश्वर भगवानको उपस्थिति भएको ठाउँ यो हो। यहाँको सुरक्षाका लागि, यस क्षेत्रको सुरक्षाका लागि राष्ट्रमा भएका अनेक प्रकारका सङ्कटहरू विभिन्न जिल्लाहरूले भोग्यो, तर वास्तवमा यो जिल्लालाई एउटा सुरक्षाको दृष्टिकोणले संरक्षण गर्ने शक्ति सिद्धसँग छ। यो सिद्धको वास्तविक पहिचान हामीले गराउन सकेनौँ। अब सिद्धको रूपमा पूजाआजा गर्ने आजभन्दा पहिलेको अवस्थामा हेर्ने हो भने यी बस्नेत परिवारहरूले आफ्नो गुरुकुलको रूपमा, आफ्नो कुल्यानको रूपमा पूजाआजा गर्ने चलन रहेछ। त्यो पूजाआजा गर्नका लागि पनि हामीले यहाँहरूका सहयोगी भएका छौँ। वास्तवमा पुजेरीहरू उहाँहरू हो र यसलाई व्यवस्थित गर्नका लागि अहिलेका साथीहरू जे जति बस्नेत परिवारहरूले सिद्धको संरक्षण गर्नका लागि, यसको पूजाआजा गर्नका लागि, यहाँको महत्त्वपूर्ण बाहिर बजाउनका लागिको साथसाथै भूमिदानम, कन्नदानम, अन्नदानम विशेषता भन्छ। तीनवटा दानहरू, पाँचवटा दानहरू मध्येमा तिनवटा दान ज्यादै महत्त्वपूर्ण दान छन्। अन्नदान गर्नु, भूमिदान गर्नु र कन्यादान गर्नु। त्यसमध्येमा पनि अन्नदान गर्ने, त्यो पनि श्रावण महिनामा। आज खिर खाने महिना हो। विभिन्न किसिमका ग्रहबाट अनेक प्रकारको विशुद्धि भएको महिनाभरि खाएका, वर्षभरि खाएका विशुद्धिका प्रक्रियाहरू पायस भोजन गर्नाले धेरै खाएका चिजहरूबाट पनि हामी आफ्नो शरीरलाई पवित्र गराउन सक्ने यस्तो महान उद्देश्यका साथ यहाँहरू आउनुभएको छ। मलाई लाग्छ बस्नेत परिवारको जुन प्रकारको लगाव आजभन्दा पहिले यहाँका पूर्वजहरूले गरे, त्यो लगाव यहाँका सतन्तीहरूले सबैले लागुन्। हाम्रो पूर्ववक्ता बस्नेतजीले भन्नुभयो, हाम्रा नेपाल अधिराज्य भएका बस्नेतहरू एकपल्ट समेटिनुहोस्। यस रेसुङ्गालाई कसरी के बनाउनु पर्ने छ, यहाँहरूको तपाईँहरूको कुल्यान पनि यही हो। हामी तपाईँहरूका सहयोगी बन्न तयार छौँ। त्यसका लागि यहाँहरूको उन्नति र प्रगति होस्। यो सिद्धभूमि, अमृतभूमि, पुण्यभूमि, विभिन्न किसिमको मनले चिताएका मनोकाङ्क्षा, मल्टिपर्पोज भन्छ अङ्ग्रेजीमा, जुन किसिमको इच्छाका साथ आफूले वर माग्छ त्यो सिद्ध हुन सक्ने पुराना इतिहासहरू हेर्ने हो भने श्रृङ्ग ऋषिबाट लिएर आएर अहिलेसम्मका ऋषिहरूले आफूलाई सिद्ध गर्नुभयो यहाँ बसेर। यो सिद्ध भूमिलाई सिद्ध बनाउन यहाँहरूको सहयोग र हर हमेसा यहाँहरू लाग्नुहोस्। हामीले यहाँहरूलाई साथ दिनेछौँ। यहाँहरूको उन्नति र प्रगति होस्, यही शुभकामनाका साथ सिद्ध भगवान्सँग अनुरोध गर्न चाहन्छु, यहाँहरू हर हमेसा दत्तचित्त भएर रेसुङ्गाको प्रगति गर्न सम्पूर्ण बस्नेत परिवारहरू मात्रै होइन, सम्पूर्ण वर्ग र थरथोकका मान्छेहरू यस ठाउँमा अघिल्ला जन्ममा जन्मनु पनि अघिल्ला जन्मको ठुलो तपस्याले मात्रै हामी जन्मेका छौँ। यसको महत्त्व धेरै छ। यो छोटो समयमा अभिव्यक्त गर्न सकिने अवस्था छैन। यसको बारेमा के कस्ता कुराहरू छन्, रेसुङ्गा के हो, रेसुङ्गा आउनाले के हुन्छ भनेर भन्ने किसिमको कुरो यही श्रावण 26 गतेका दिन हामीले ठुला विद्वानहरूलाई लिएर आएर प्रवचन गराउने अवस्थामा छौँ।
18 गतेका दिन यहाँ भक्ति सङ्गीत प्रतियोगिता राखेर बाहिर भएका जे जति हामीसँग प्रतिभा छन् तिनीहरूलाई उजागर गरेर अगाडि देखाउने पक्षमा छन्। सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला। हामीले केही विकास सुरुवात गरिरहेका छौँ। यो सुरुवात गर्नका लागि नि सम्पूर्ण मानिसहरूको सहयोग अनिवार्य आवश्यकता हुन्छ। यहाँहरूको सम्पूर्ण तह र तब्काबाट सहयोग मिल्नेछ। यही यहाँहरूसँग निवेदन गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हरिओम तत्सत, जय सिद्धेश्वर महादेव।